एज बारको मुख्य कारण भनेकै विद्यार्थीहरू लामो समयसम्म केही सीमित विद्यार्थीहरूको घेराबन्दीमा चाहिँ हैन त्यो विद्यार्थी राजनीति रहने र उहाँहरू चाहिँ अब आफ्नो पालन भरण जीविकापार्जन नै त्यसैतिर गर्ने हो कि भन्ने कुरामा अल्मलिएको अवस्था पनि थियो। त्यो सबै विद्यार्थी सङ्गठनमा थियो, हाम्रोमा मात्र होइन। तर अवरोध अथवा दमन पछिको विस्फोट भनेको त्यो शाश्वत सत्य हो। त्यस कारणले गर्दा अहिले विस्फोट भयो। अब अहिले हामीले जे गरिरहेछौँ, अब 32 वर्षभन्दा माथि त रहनै सक्दैन नि। कुनै पनि शिक्षा आर्जन गर्ने, त्यसले बेरोजगारी मात्र उत्पादन गर्ने, त्यस्ता किसिमको शिक्षाको पनि आवश्यकता छैन। अब यो सँगसँगै हामीले चाहिँ आय आर्जनसँग जोडिने, विज्ञानलाई आत्मसात गर्ने हैन, ती कुराहरू त हामीले विश्वास गर्नुपर्छ नि त। तर शिक्षामा व्यापार गरिनु हुँदैन। उहाँहरू बिस्तारै बिस्तारै व्यापार गर्ने, अन्य लग्जरी आइटममा गर्नु, तपाईँहरू कार किनेर चढ्नुहोस्, महँगो कार बेच्नुहोस्, त्यसमा हामीलाई सरोकार छैन। तर समाजमा पाउनुपर्ने आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, यी यसमा चाहिँ व्यापार गर्नु हुँदैन। समाजमा उहाँहरूलाई थाहा छैन राजतन्त्र भनेको के हो भन्ने नै बुझ्नुभएको छैन। राजतन्त्रमा राजा कसरी बन्छ भन्ने प्रक्रिया बुझेको छैन। प्रधानमन्त्री कसरी बन्छ र राजा कसरी बन्छ, राजा बनिसकेपछि आफ्नो वंशगत निरन्तरताको लागि राजाले कुन हदसम्म गएर शक्ति आर्जन गर्छ र जनताको लोकतन्त्रमाथि कसरी प्रतिबन्ध लगाउँछ भन्ने कुरा उहाँहरूलाई थाहा छैन, हेक्का छैन त्यो विषयमा।
होइन?
बालेनको समर्थक नहुनलाई बालेन गलत कहाँ हुनुहुन्छ र? बालेनलाई हामीले, म एमालेमा लाग्ने बित्तिकै बालेनलाई गाली गर्नुपर्छ भने म चाहिँ मान्दिनँ। त्यो आफ्नो व्यक्तित्व हुनसक्छ होइन। राम्रो डाक्टर त अहिले पनि छँदैछ नि होइन। डाक्टर एउटा पेसामा अब्बलै छु म, किनभने मैले धेरै ठाउँमा जति बिरामी हेरेको छु सबैजना सन्तुष्ट हुनुहुन्छ होइन। र अब एउटा राम्रो नेता बन्नु छ मलाई।
डाक्टर सुजन कडरिया, तपाईँलाई हाम्रो पोडकास्टमा स्वागत छ।
Thank you very much.
तपाईँ अनेरास्ववियुको अध्यक्षमा निर्वाचित हुनुभयो, त्यसको लागि बधाई छ र तपाईँको कार्यकाल सफलताको शुभकामना पनि दिन्छौँ।
हार्दिक आभार प्रकट गर्दछु।
तपाईँले अध्यक्ष भएपछिको कुराकानीमा चाहिँ म अध्यक्ष हुनु चाहिँ यसको ठुलो मिनिङ छ भन्नुभएको रहेछ। यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
मैले म अध्यक्ष हुनु मिनिङ छ भन्दा पनि अहिलेको विद्यार्थी आन्दोलनको आधुनिकीकरणको निमित्त र अहिलेको सापेक्षित आन्दोलनलाई परिमार्जित गरेर लिएर जान र विद्यार्थीहरूमाझ पहिले जस्तै लोकप्रिय बनाउनको निम्ति म हुँदै गर्दाखेरि मैले केही त्यस्तो पहल कदमी गर्छु भनेर भनेको थिएँ। तदनुरूप नै म अध्यक्ष भइसकेपछि कामहरूको थालनी भइसकेको छ। हामीले सङ्गठन विस्तारको बृहत कार्ययोजनासहित विद्यार्थीहरूमाझ कसरी फेरि यो आन्दोलनलाई पहिले जस्तै लोकप्रिय बनाउन सकिन्छ भनेर हामीले यस विषयमा बहस सुरु गरिसकेका छौँ र केही दिनमै, केही समयमै हामी विद्यार्थीहरूको मन मनमा बस्न सफल हुन्छौँ।
तपाईँको त्यो भनाइ सुन्दाखेरि चाहिँ मलाई के लागेको थियो भने तपाईँले यो पक्कै चाहिँ यो उमेर हदले चाहिँ एउटा नयाँ सिफ्ट ल्यायो, नयाँ युवाहरू नेतृत्वमा आए, यसले चाहिँ केही नयाँ दिन्छ कि भन्ने सोच्नु भएको थियो होला भन्ने सोचेको थिएँ मैले।
उमेर हद दुईवटा विषयले अहिले इम्पोर्टेन्ट पनि थियो। एउटा विद्यार्थीहरूको प्रतिनिधि गर्न सक्ने नै विद्यार्थी नेता हुनुपर्छ भन्ने आम बुझाइ भने, अर्को चाहिँ यो अहिले समाजको एउटा नागरिक समाजको एउटा माग होइन, बुढा विद्यार्थीहरू चाहिँ आन्दोलनमा रहँदै गर्दाखेरि त्यसले आन्दोलनमा धेरै उत्साह नदिने भएको कारणले गर्दा उमेर हद आवश्यकता थियो र उमेर हद लागिसकेपछि हामी जस्तो नेतृत्वमा आउने अवसर पनि प्राप्त गऱ्यौँ। यद्यपि चुनौतीहरू छँदैछन्, अवसर र चुनौती दुवैको सामना गरेर जानुपर्छ, जान तयार छौँ।
अर्को चाहिँ तपाईँले विद्यार्थी सङ्गठनमा चाहिँ यो प्राविधिक शिक्षा पढेको मान्छे आउनु पनि यो नयाँ कुरा हो भन्नुभएको थियो।
मैले त्यो भनेको यसरी भनेको, प्राविधिक शिक्षाबाट पनि विद्यार्थी सङ्गठनको नेतृत्वमा पुगिन्छ भन्ने हामीले नजिर राख्नुपर्ने थियो। र यो सङ्गठनमा हाम्रो अनेरास्ववियुको इतिहास हेर्नुहुन्छ भने अनेरास्ववियुले जे जति एउटा नवीनतम कार्य गर्छ त्यो अखिलबाटै भएको छ, चाहे त्यो महिला नेतृत्व बनाउने विषयमा होस् या अन्य विषयहरू जसमा विद्यार्थीहरूको समावेशी प्रतिनिधित्व हुनसक्छ। यस्तो बेलामा पनि मैले भनेको विषय सबै क्षेत्रबाट विद्यार्थीहरू आइसक्नु भएको छ, आर्ट्स ह्युम्यानिटिजबाट पनि आइसक्नु भएको छ, साइन्स पढेका विद्यार्थीहरू पनि आइसक्नु भएको छ र यो प्राविधिक सेक्टरमा पनि यो मेडिसिन जस्तो फिल्डबाट पनि नेतृत्व गर्न सक्छन् भन्ने कुरालाई पुष्टि गर्नुपर्ने थियो। त्यस कारणले गर्दाखेरि यो फरक हुन्छ, यो पृथक हुन्छ भनेर मैले भन्दै आइरहेको थिएँ।
तपाईँलाई के फरक हुन्छ जस्तो लाग्छ? जस्तै अब आर्ट्स, ह्युमेनिटिज अथवा एजुकेसन, कमर्सको चाहिँ मान्छे अब सोसल साइन्सको मान्छे चाहिँ अध्यक्ष हुनु र
हामीले अरू यस्तो फरक के हुन्छ भने अरूले नेतृत्व गरिसक्नु भएको छ, उहाँले सही गर्नुभएको छ, गलत गर्नुभएको छ, त्यो विश्लेषण गर्ने जिम्मा नागरिक समाज अथवा विद्यार्थी आन्दोलनमा समाहित हुनुभएका विद्यार्थीहरूलाई नै दिन चाहन्छु। तर म नेतृत्वमा पुगेको छु, परिणाममा विश्वास गर्नुपर्छ। हामीले दिएका परिणामले आजको 2 वर्षपछि समीक्षा गरौँ न के फरक हुँदो रहेछ भनेर त्यो समीक्षा हामी गर्छौँ नै। र अलिकति हामीले माइक्रो म्यानेजमेन्ट र तल्ला लेभलहरूमा हामीले परिणाम आउने कार्यक्रमहरूमा नै फोकस भएर गर्छौँ। हामीलाई धेरै अभिव्यक्ति दिने भन्दा पनि कार्य सम्पादनमा चाहिँ जिम्मेवार भूमिका निर्वाह गर्ने बानीको विकास गरेको छौँ। त्यसअनुसार थोरै केही न केही फरक लिएर आउनुपर्छ भन्ने हो। यद्यपि म यो भन्दै गर्दाखेरि अन्य क्षेत्रका विद्यार्थीहरूले गर्न सक्नुहुन्न भन्ने त्यो नबुझिदिनको लागि अनुरोध गर्छु। उहाँहरूले धेरै गर्नुभएको छ, त्यस्तै हामी पनि गर्न चाहन्छौँ र हाम्रो क्षेत्रबाट आएको विद्यार्थी नेताले पनि आर्ट्स, कमर्स अथवा अन्य फिल्डबाट आउनुभएको नेता नेतृत्व जत्तिकै काम गर्न सक्छ भन्ने कुरालाई पनि पुष्टि गर्नुपर्ने छ।
तपाईँ अहिले अनेरा सोभियुको अध्यक्ष हुनुहुन्छ। यो अनेरा सोभियु भनेको चाहिँ नेकपा एमालेको विद्यार्थी सङ्गठन हो मेजरली।
हजुर,
अब यसमा चाहिँ यो अनेरा सोभियुले के काम गर्छ भनेर चाहिँ धेरैलाई जिज्ञासा हुनसक्छ होइन?
हाम्रो मुख्य नारा के हो भने हामीले शैक्षिक जागरणको माध्यमबाट समाज परिवर्तन गर्ने, जहाँ देशभक्त प्रगतिशील जनवादी विद्यार्थीहरू एकजुट हुनुपर्छ जुन मुद्दा त्यो भनेको अब समाज परिवर्तन भनेको हामीले एक किसिमको प्रोसेसहरू परिवर्तन गरिसकेका छौँ। समाजमा जुन किसिमको पश्चगामी सोच छ त्योबाट हामी माथि उठेर जन्मसिद्ध श्रेष्ठतालाई होइन, मान्छे कर्मको आधारमा चाहिँ नेतृत्व गर्ने ठाउँमा पुग्नुपर्छ भन्ने नजिरलाई पनि हामीले स्थापित गरिसकेको अवस्था छ। यो समयमा हामीले समाज परिवर्तन भयो कि भएन भन्ने कुराको रिजल्ट हेर्ने माध्यम भनेको चाहिँ एउटा आर्थिक समृद्धि पनि हो, होइन? आर्थिक समृद्धि हासिल गर्नको लागि चाहिँ हाम्रो अहिले राष्ट्र नै त्यो उन्मुख भइरहेको अवस्था छ। यो ट्रान्जिसनल सङ्क्रमणकालीन अवस्थामा केही हिजो निरङ्कुश जानिया शासनमा मजाले मुख मिठ्याएर बसेकाहरू आज स्वाभाविक रूपमा पश्चगामी सोच राखेर फेरि पनि त्यो भूत प्रेत भइसकेको एउटा जानिया वंशज त्यो लिएर आउने भन्ने सोचहरू बोक्नु भएको छ। यसलाई पनि हामीले चिर्नै पर्ने छ। हामीलाई सबैभन्दा ठुलो चुनौती भनेको अहिले लोकतन्त्रको रक्षा गर्नुपर्ने छ। किनभने 1779को मैले जहिले पनि भन्ने गरेको छु, फ्रान्सेली क्रान्ति 92मा पुगिसकेपछि फेरि प्रतिक्रान्ति भएको थियो। त्यहाँ इलेक्टोरियल तानाशाह नेपोलियन बोनापार्ट हुनुभएको थियो। त्यति बेला त्यो अवस्थालाई जसरी सङ्क्रमणकालीन अवस्था भन्छ, यो बेलामा स्थिरता आइसकेको हुँदैन, नागरिकमा पूर्ण रूपमा चेतनाको अभिवृद्धि भइसकेको हुँदैन। यो समयलाई हामीले कन्ट्रोल गर्न सक्ने भनेको विद्यार्थी सङ्गठनले चाहिँ एउटा शैक्षिक जागरणको माध्यमबाट समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। तदनुरूप हामी पनि लागिरहेका छौँ।
अब यो विद्यार्थी राजनीति चाहिँ यो शैक्षिक विषयमा मात्रै केन्द्रित हुनुपर्छ भन्ने पनि एउटा मत छ होइन? तर हाम्रो विद्यार्थी आन्दोलनको इतिहास हेर्ने हो भने यो चाहिँ यो शैक्षिक विषय लिएर उठेको देखिन्छ सुरुमा, र यो पछि चाहिँ यो राजनीतिक आन्दोलनमा दलहरू सँगसँगै हिँडेको लामो समयसम्म देखिन्छ। 62-63 सालसम्म चाहिँ नेपालको विद्यार्थी आन्दोलन चाहिँ लगभग त्यो राजनीतिक आन्दोलनमै समाहित भयो। अझ त्यसपछि त यो विद्यार्थी आन्दोलनै छैन, हरायो भन्ने पनि मतहरू सुनिन्छ।
विद्यार्थी आन्दोलनको औचित्य पुष्टि 62-63को जनआन्दोलनमा भएको थियो र शैक्षिक विषयमा वकालत गर्नु विद्यार्थी आन्दोलनको प्रमुख एजेन्डा यही हुनुपर्छ, यो कुरा सही हो। तर यो भन्दै गर्दा हामीले अरू समसामयिक विषयमा चाहिँ आफ्नो धारणाहरू व्यक्त नगर्ने भन्ने कुरा पनि होइन। हामीले समसामयिक विषयमा एउटा समाजको जिम्मेवार नागरिकले खेल्नुपर्ने भूमिका पनि सँगसँगै निर्वाह गर्नुपर्छ। यद्यपि हामीले शिक्षाको विषयमा चाहिँ हामीले यसलाई डेस्टिनेसनमा गन्तव्यमा पुर्याउन सकेनौँ भने चाहिँ हामीले अरू समाजको विषयमा वकालत गरेका ती चाहिँ सार्थक हुँदैनन्। पहिलो प्राथमिकता हाम्रो शिक्षा हो, शैक्षिक जागरणको माध्यमबाट हुन्छ पहिलो प्राथमिकता। तर सँगसँगै हामीले एउटा जिम्मेवार नागरिक भएको जिम्मेवारी पनि निर्बाध रूपमा हामीले पुरा गर्दै जानुपर्छ।
यति बेलाको चाहिँ विद्यार्थी आन्दोलनको एजेन्डा चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अहिले सबैभन्दा ठुलो चुनौती जुन ग्लोबल्ली एक्सपोजर भयो नि, यो एउटा व्यवस्था आइसकेपछि हामीले इक्वेलिटीको महसुस गर्न थालेका छौँ, समानताको महसुस गर्न थालेका छौँ। तर समानताको कारणले गर्दाखेरि आज हामीले के कुरा बुझ्न थाल्यौँ भने हामी हाम्रो समाजमा हामीलाई धेरै पछाडि राखिएको रहेछ, हाम्रो समाजमा हामीले जे पाउनुपर्ने अधिकारबाट हामीलाई धेरै टाढा राखिएको रहेछ भन्ने कुरा हामीले बुझ्न थाल्यौँ। र यो ग्लोबलाइजेसन अथवा यो भनौँ न यो अहिलेको मिडिया अथवा सोसल मिडियाहरूको माध्यमबाट चाहिँ हामीले वर्ल्डसँग चाहिँ तुलना गर्न थाल्यौँ। आज हामीले एउटा फर्स्ट वर्ल्ड कन्ट्रिजहरूको युरोपियन सोसाइटीसँग चाहिँ हामीले नेपाली सोसाइटीलाई तुलना गर्न थाल्यौँ। आज तुलना गर्दै गर्दाखेरि हामीले पाउनुपर्ने आधारभूत आवश्यकता पनि नपाएको रहेछौँ भन्ने कुराको महसुस भयो। हामीलाई विभेद भइरहेको छ भन्ने विषयको महसुस भयो, जसले गर्दा हामीमा एक किसिमको फ्रस्ट्रेसन, विचलन आइरहेको छ। तर यो विचलन आउँदै गर्दाखेरि यो विचलन आजको नेतृत्वले लिएर आएको होइन भन्ने कुरालाई चाहिँ हामीले सँगसँगै बुझ्न अलिक कमी भइरहेको छ। यो हाम्रो ऐतिहासिक चेत, पिछडापन, स्वार्थी सत्ता सङ्घर्ष, लामो समयसम्म निरङ्कुश शासन अनि विज्ञानसँगको एक्सपोजरलाई बन्द गराउनु, विधिवादमा रमाइलो बनाएर राखिराख्नु, यथास्थितिमै रहन दिनु, रूढिवादी परम्पराहरूले सधैँभरि चाहिँ समाजमा त्यसैले मात्र चाहिँ डोमिनेट गर्नु, यो सबै कुराहरूले चाहिँ हामीलाई लामो समयसम्म आज यहाँ पुर्याएको हो। त्यसैले अब हामीले केवल अहिले यो गरेका, प्राप्त गरेका हाम्रा उपलब्धिहरूलाई नकारेर अथवा धिक्कारेर मात्र हुँदैन। अब हामीले यथोचित योजनासहित समाजको यो व्यवस्थासहित यो व्यवस्थाभित्रको अझ उन्नत लोकतन्त्र हासिल गर्नुपर्छ र हामीले विज्ञान सम्मत भएर समाजको निकासको लागि सोच्नुपर्छ। त्यो भनेको हामीले आर्थिक समृद्धि हासिल गर्नुपर्छ, हाम्रो देश प्रगति उन्मुख हुनुपर्छ, हामीले पश्चगामी चिन्तनहरू बोकेर हिँड्नु हुँदैन, पश्चगमन ठिक होइन। आज पनि हामीले कसैले सुन्ने गरेका छौँ राजतन्त्र ठिक हो भन्ने विषय। यो राजतन्त्र ठिक हो भन्ने नारा लाग्दै गर्दा त्यहाँ केही मान्छेको भिडहरू पनि थपिएको हुन्छ। यसको कारण भनेको पश्चगमन ठिक भएर होइन, यसको कारण, खास कारण भनेको यो मानव विकासको क्रम र समाज विकासको तथ्य र नियमलाई नबुझेर हो कि हाम्रो समाज कसरी बनिरहेको छ भन्ने कुरा हामीले अध्ययन गर्नुपर्छ। थ्योरी अफ इभोल्युसन हामीले पढ्दै गयौँ भने हामी इभल्भ हुँदै जान्छौँ र इभल्भ हुने क्रममा लामो समयसम्म त मानव विकास भएदेखि लामो समयसम्म त हामीलाई राजा निरङ्कुश जानिया शासन भनाउँदाहरूले त हामीलाई लामो समयसम्म डोमिनेट गरेर राखेको हो नि त। त्यति बेला शिक्षामा पहुँच थियो, सोच्नु त 7 सालभन्दा अगाडि नेपालको अवस्था के थियो, 62-63 पछि के भइरहेको छ। अब एउटा कुरा चाहिँ के हो भने हाम्रो नयाँ युवा पुस्ता, अध्ययनशील पुस्ता चाहिँ अब राजनीतिमा नआउने हो भने मुलुक सङ्कटमा जान्छ। सबै हरेक पार्टीहरूमा, मैले हाम्रो पार्टीमा मात्र भन्दिनँ, राष्ट्रिय शक्तिहरूमा, चाहे त्यो कङ्ग्रेसमा होस्, चाहे त्यो चाहिँ माओवादीमा होस्, देशप्रति जिम्मेवार विद्यार्थीहरू। हामीहरूको आज के म अनेरासोबी हुने बित्तिकै मैले अनेरासोबीको बारेमा मात्र बहस गर्ने हो र? होइन नि, मैले त समग्र विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने हो, विद्यार्थी हक हित र अधिकारको निम्ति काम गर्ने हो। त्यसै गरी नेवीसङ्घ होस्, अन्य विद्यार्थी सङ्गठन होस्, सबैसँग सहकार्य गरेर हामीले चाहिँ अब प्रगतिशील उन्मुख नै हुनुपर्छ भन्ने विषयमा हामी सहकार्य गर्न पनि तयार छौँ र यसरी लिएर गयौँ भने हामी आशाको दियो बन्नुपर्छ, आशाको बत्ती बन्नुपर्छ र समाजमा भइरहेको यो फ्रस्ट्रेसन, यो यसलाई निराकरण गर्दै जानुपर्छ।
मैले चाहिँ विद्यार्थी आन्दोलनको एजेन्डाको कुरा गरेको थिएँ, तपाईँले चाहिँ पोलिटिकल पार्टीले के काम गर्नुपर्छ भन्नेको आन्सर गर्नुभयो कि जस्तो लाग्यो मलाई, होइन?
अनि विद्यार्थी आन्दोलनको एजेन्डाहरू पनि यो सबै कुराहरू एकअर्कासँग इन्टरकनेक्सन छ, त्यस कारणले यो पनि बुझाउनु पर्ने थियो, मैले यो भने। तर विद्यार्थी आन्दोलनकै एजेन्डाहरू पनि हामीले सापेक्षित विद्यार्थीहरूको प्रतिनिधित्व हुने गरेर, विद्यार्थीहरूको मन छुने गरेर र विद्यार्थीहरूलाई हाम्रो विषयमा वकालत गर्ने कुनै विद्यार्थी सङ्गठन छ भन्ने कुराको महसुस हुने गरेर हामीले लिएर जानुपर्छ। यसको लागि हामी रिसर्च गर्दैछौँ र यथाशीघ्र हामीले केही योजनाहरू लिएर अगाडि बढ्छौँ।
अघि तपाईँले भन्नुभयो कि अब अहिलेको चाहिँ सचेत युवाहरू राजनीतिमा नआएदेखि चाहिँ राम्रो राजनीतिमा आउनुपर्छ भन्ने कुरा गर्नुभयो, होइन? अब युवाहरू चाहिँ राजनीतिमा अब कसरी लाग्ने त?
समाजप्रतिको जिम्मेवारी वहन गर्न युवाहरू पछि हट्नु हुँदैन। राजनीतिमा लाग्ने विधिहरू छन्, प्रोसेसहरू छन्। राजनीतिमा लाग्ने प्रोसेस भनेको सामाजिक सञ्जालमा तलतिर कमेन्ट गरेर अथवा सामाजिक सञ्जालमा डिसइन्फर्मेसन, मिसइन्फर्मेसनहरू दिएर हुँदैन। राजनीतिमा लाग्ने भनेको त्यसका प्रोसेसहरू के हो? कुनै पनि सङ्गठनका संरचनाहरू हुन्छन्, ती संरचनाहरूभित्र आन्तरिक लोकतन्त्र हुन्छ। आन्तरिक लोकतन्त्रबाट श्रेष्ठता हासिल गर्दै गर्दै त्यो चाहिँ सबैको जनमत मार्फत श्रेष्ठता हासिल गर्दै गइन्छ। अनि आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँ चाहिँ आज प्रधानमन्त्री हुनुको कारण के उहाँ कसैको घरमा जन्मिएको भएर प्रधानमन्त्री हुनुभएको हो?
उहाँले नेकपा एमालेको आन्तरिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुभएको होइन। भोलि उहाँले काम गर्न नसकेको खण्डमा फेरि चाहिँ उहाँलाई आन्तरिक लोकतन्त्रले के गर्न सक्छ, पुनर्स्थापित गर्न सक्छ। त्यो कुरा हिजो चाहिँ लामो समयसम्म माधव कुमार नेपालले पार्टीलाई तेस्रो बनाउँदै गर्दाखेरि उहाँ आइसकेपछि पार्टी पहिलो भएको होइन। अहिले नेकपा एमाले जसरी आज ठुलो एउटा परिधि विस्तार गरिरहेछ त्यसको कारण भनेको आजको नेतृत्व होइन। यस कारणले पुरस्कृत रिवार्ड र पनिसमेन्टको व्यवस्था चाहिँ लोकतन्त्रमा हुन्छ होइन, रिवार्ड आइरहेको हुन्छ। त्यसैले युवा पुस्ताहरूलाई पनि हामीले यो प्रोसेसहरू के हो भन्ने कुरा बुझाउन जरुरी छ। अहिले जस्तै म अनेरासोबीको अहिले केन्द्रीय अध्यक्ष हुँदै गर्दाखेरि म सचिव भएको थिएँ पहिला, अनेरासोबीमा लामो काम गरेको थिएँ, लामो समयसम्म विद्यार्थी हकहित र अधिकारको लागि यसरी काम गर्दै गर्दाखेरि आज सक्षम युवाहरू पार्टीभित्र पनि आवश्यक छ भन्ने कुरा त हाम्रो यो इलेक्सनले पुष्टि गर्दैन र। हाम्रो त आज हामीले इलेक्सन मार्फत निर्वाचित भएको हो नि हामी होइन। निर्वाचित हुँदै गर्दाखेरि हरेक किसिमका सक्षम युवाहरू जो चाहिँ आज समाजमा केही दिन सक्छन्, असाधारण त्यागीहरू छन्, त्यस्ता किसिमकाहरूलाई चाहिँ रिवार्ड दिनुपर्छ भनेर यो आन्दोलनले रिवार्ड दिएको हो। यसै गरी हरेक सेक्टरमा भएका विद्यार्थीहरूलाई आफ्नो सेक्टरको नेतृत्व गर्नको निम्ति म आह्वान गर्न चाहन्छु, चाहे त्यो इन्जिनियरिङ होस्, चाहे चाहिँ त्यो अधिवक्ता लसँग सम्बन्धित होस् या अन्य सबै ठाउँमा चाहिँ नेतृत्व विकास गर्दै जाने र राज्यप्रति यो समग्र पोलिसी मेकिङ लेभलमा पुग्ने चाहिँ प्रोसेस भनेको राजनीति हो। राजनीतिलाई पोलिसी मेकिङ लेभलको एउटा बागडोरको रूपमा सम्झिन जरुरी छ। राजनीति गर्ने हरेक मान्छेलाई गाली गर्ने अधिकार, नैतिक अधिकार कसैसँग पनि छैन। राजनीति गरेर गलत डर्टी पोलिटिक्समा इन्भल्भ भएको छ भने ठिक छ, कानुनहरू बनेका छ, सजायहरू हुँदै जान्छन्। आज के नेता नेतृत्वहरू सजायको भागीदार हुनु परेको छैन र? ठुल्ठुलो गृहमन्त्री भइसकेको मान्छेहरू चाहिँ आज कानुनको दायरामा उभिनु परेको छैन र? छ। तर त्यो भन्दै गर्दाखेरि हामीले यो सँगसँगै के पनि बुझ्नुपर्छ भने हामी जिम्मेवार भएर त्यहाँ पुग्न सक्नु पऱ्यो नि त। त्यसको लागि हामीले समाजप्रतिको हाम्रो रेस्पोन्सिबिलिटी फुलफिल गर्दै जानु पऱ्यो। समाजबाट हामीले राइट्सको मात्र कुरा गर्दै गर्दाखेरि, अधिकारको मात्र कुरा गर्दै गर्दाखेरि हामीले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गऱ्यौँ कि गरेनौँ त्यो पनि अहिलेको पुस्ताहरूलाई सम्झाउन जरुरी छ, हामी पनि सम्झिन जरुरी छ। यो सबै कुराको हामीले मनदेखि चाहिँ हामीले बोध गर्नुपर्छ, त्यो जरुरी छ।
अहिलेको पुस्तामा चाहिँ राजनीतिप्रति चाहिँ अलि फ्रस्ट्रेसन जस्तो, I hate politics भन्ने खालको चाहिँ बिहेभियर देखिन्छ होइन।
हजुर।
र त्यो चाहिँ उहाँहरूलाई केले ल्यायो होला भने जुन अहिले हाम्रो राजनीतिक दलहरूको व्यवहारले अथवा हाम्रो अथवा देशभित्र उनीहरूले राजनीतिको नाममा जे देखिरहेछन् त्यसले नै ल्यायो होला पक्कै होइन। यो त्यसै आउने चिज त होइन, पक्कै यही समाजको उपज हो। अब त्यो ठाउँमा युवाहरू कसरी पुगे होला?
अनि त्यो ठाउँमा युवाहरू कसरी पुगे भन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ त्यो ठाउँमा पुग्नु हुँदैन र पुग्न नदिनको लागि के गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले युवाहरूलाई काउन्सिलिङ गर्न जरुरी छ। हामीले निराशा होइन, हामीले यो ठाउँ एउटा यस्तो प्लेटफर्म हो, यहाँभित्र हामीले चाहिँ सचेत वर्गको रूपमा हामी आफू उभिन सक्यौँ भने हामीले यो ह्यान्डल गर्न सक्ने, यो ड्राइभ गर्न सक्ने पोजिसनमा हामी पुग्न सक्छौँ। त्यस कारणले त्यो ठाउँमा उहाँहरू पुग्नुको कारण मैले अघि पनि भनिसकेँ, एउटा एक्सपोजर भयो होइन, इन्टरनेसनल्ली ग्लोबल्ली एक्सपोजर भयो कि र विभेद रहेछ भन्ने कुरा थाहा पाइसकेपछि आज नेपालमा बसेर काम गरिरहेको युवाहरूले महिनौसम्म काम गर्दाखेरि पनि आफ्नो आधारभूत आवश्यकताहरू फुलफिल गर्न सक्दैन। अर्को कन्ट्रीमा गयो भने 3 महिना कमाइ गरेको पैसाले फेरि यही देशमा आएर बस्नलाई वर्षौँसम्म पुगिरहेको हुन्छ।
यही कुरा चाहिँ जस्तै विदेशमा चाहिँ तपाईँले भन्नुभयो, विदेशमा चाहिँ थोरै समय काम गरेर उसले राम्रो जीवनशैली जिउन सक्छ, नेपालमा त्यो सक्दैन।
हो,
यो चाहिँ ऐतिहासिक कुरा हो कि यो हाम्रो अहिलेको चाहिँ डेलिभरीको समस्या हो?
यो यस्तो हो, कन्सिक्वेन्सेस दुईवटा नै छ यसमा। एउटा लामो हाम्रो इतिहास पनि यसको दोष चाहिँ इतिहासमा पनि छ होइन, तर इतिहासलाई मात्र फेरि भजाएर हुँदैन। फेरि हामीले अहिले पनि गर्न चाहिँ सक्थ्यौँ, किनभने एउटा मुलुक परिवर्तन गर्नलाई 2-3 डिकेड्सको नै अभियान हो। जसरी 62-63 पछि लामो स्वार्थी सत्ता सङ्घर्षमा पार्टीहरू रुमलिए, त्यसको फ्रस्ट्रेसन चाहिँ हो फेरि होइन। 72मा मात्र हामीले संविधानलाई संस्थागत गऱ्यौँ नि त, त्यसको कारण पनि हो। तर अब हामीले चाहिँ कुनै न कुनै रूपमा विज्ञानलाई आत्मसात गर्दै अब निकास खोज्नुपर्छ र निकास खोज्ने त्यो अभियानको जस्तै व्यवस्था बदल्ने नेतृत्व अहिलेको पुस्ताले गर्नुभयो भने अब अवस्था बदल्ने नेतृत्व हाम्रो पुस्ताले गर्नुपर्छ। त्यसबाट हामी यति यही अहिले जुन अवस्थामा जे छ त्यसैमा खुसी भएर मात्र होइन, हामीले योभन्दा धेरै हासिल गर्नको लागि हामीले उद्देश्य, लक्ष्य, घोषित लक्ष्यहरू लिएर अगाडि बढ्न जरुरी छ।
अब यो युवा पुस्ता चाहिँ अब उनीहरू आफ्नो पेसामा चाहिँ राम्रो भएर दक्ष भएर निस्किने कि अब यो पोलिटिक्समा इन्भल्भ हुने?
सान्दर्भिक प्रश्न गर्नुभयो। हामीले पोलिटिक्समा इन्भल्भ हुने बित्तिकै हाम्रो बुझाइ के, चिन्तन के गलत छ भने अब पोलिटिक्समा लाग्यो यो सकियो। पोलिटिक्स भनेको चाहिँ पालन भरण र जीविकापार्जनको निमित्त गरिने कार्य हो। यो नितान्त यो चिन्तनबाट हामी मुक्त हुनुपर्छ।
अब हाम्रोमा चाहिँ लगभग त्यस्तो देखिन्छ।
पोलिटिक्स सेवा हो र सेवा जस्तै म चिकित्सक हुँ, मैले बाजुरामा गएर एक महिनासम्म शिविर गरेर बिरामी हेरेँ, त्यो एउटा सेवा हो। तर त्यो सेवाले लाभदायी कति हुनुहुन्छ? त्यो सेवाबाट केही हामीले गन्दाखेरि 2-3 हजारले लाभ पाउनुभयो। तर राजनीति एउटा यस्तो सेवा हो, यदि राजनीतिबाट हामी पोलिसी मेकिङ लेभलमा पुगेर भोलि मन्त्रालयको बागडोरहरू सुरु गरेर सञ्चालनमा गऱ्यौँ भने त्यसले लाखौँ करोडौँ सबै जनताहरूलाई निकास दिन सक्छ। अनि योभन्दा ठुलो समाजसेवा अर्को के हुनसक्छ? त्यस कारणले राजनीतिमा लाग्ने लाग्ने बित्तिकै आफ्नो करियरै छोडेर आउनुपर्ने, आफ्नो जब नै छोड्नुपर्ने, आफूले कन्टिन्यू गरेको एजुकेसनै छोड्नुपर्ने, यो बुझाइ गलत हो। राजनीति सँगसँगै गर्न सकिन्छ, जसरी समाजसेवा आफ्नो पेसा सँगसँगै गर्न सकिन्छ। राजनीति भनेको सचेत हुनुपर्छ। हामीले चाहिँ नेतृत्व गर्ने ठाउँमा चाहिँ गलत मान्छेलाई पुग्न दिनु हुँदैन, होइन? गलत मान्छेलाई पुग्न नदिनु पनि त एक किसिमको योगदान होला नि त। हो, त्यो भएर राजनीति हामी सचेत ढङ्गबाट हरेक युवाहरू लाग्नुपर्छ। त्यो कन्ट्रीप्रतिको रेस्पोन्सिबिलिटी हो, हाम्रो नागरिक हुनुको एउटा दायित्व हो, त्यो निर्वाह गर्नुपर्छ, सबैले गर्नुपर्छ। सबै युवाहरू राजनीतिमा लाग्नुहोस् नलाग्नुहोस् फरक विषय हो, राजनीतिप्रति सचेत हुनुपर्छ, किनभने देशप्रति तपाईँहरू जिम्मेवार हुनुपर्छ। यो देशले तपाईँहरूलाई जिम्मेवार बन्नको लागि पनि देशले त्यो सोचेको हुन्छ, होइन? देशको साइडबाट हामीले हेर्ने हो भने त मेरो नागरिकहरू, मेरा विद्यार्थीहरूले यो भविष्यको बारेमा सोच्दै हुन्थ्यो भन्ने कुरा त हुन्छ नि त। हो, त्यो चिन्तनसहित हामी अगाडि बढ्न जरुरी छ। हामी सबैले, सबै युवाहरूले, सबै विद्यार्थीहरूले प्रधानमन्त्री कसरी बन्छ, होइन, यो देशको पार्लियामेन्ट भनेको के हो, यो देशमा कतिवटा सरकारहरू हुन्छन्, स्थानीय सरकार के हो, प्रादेशिक सरकार के हो, होइन, केन्द्रीय सरकार के हो, पोलिसी मेकिङ लेभलमा कहाँ कहाँ के के हुन्छ, यी सबै कुरा बुझ्न जरुरी छ। यो आधारभूत आवश्यकता हो, यो बुझ्न जरुरी छ। र त्यहाँ गलत मान्छे पुग्यो भने के हुनसक्छ, राष्ट्रियता जोखिममा आज हामीले जे जे मुद्दाहरू बजारमा देखिन्छन्, यो चाहिँ राजतन्त्र लिएर आउनुपर्छ। राजतन्त्र लिएर आउन थाल्यो भने फेरि समाजमा अराजकता र विखण्डनवादी सोचहरू आयो भने आज केही केही एउटा पृथकतावादी, एउटा विखण्डनकारी शक्तिहरू समाज टुक्र्याउँछु भनेर हिँडिरहेछन्। यो देश एक मधेस एक प्रदेश भनेर मधेस छुट्टै टुक्र्याउने भनेर हिँडिरहेछन्। त्यसले राष्ट्रको एउटा राष्ट्रको जीवनमा त्यो सम्भव छ? त्यसले समाजलाई सही दिशामा लिएर जान्छ? यस्ता किसिमका अराजकतावादीहरू समाजमा पैदा भयो भने आज हाम्रो जुन यो नेपालित्व छ, आज हाम्रो जुन मौलिकता छ, आज हाम्रो जुन परम्परा छ, आज हामी जुन पृथक छौँ संसारभरिमा, त्यो कुरा चाहिँ बिस्तारै के हुँदै जान्छ, सकिँदै जान्छ। र हाम्रा पुर्खाहरूले हिजो अङ्ग्रेजहरूसँग लडेर आफ्नो रगतको खोला बगाएर गरेको योगदानको अवमूल्यन हुन्छ। त्यस कारणले अब हामी पश्चगामी भएर होइन, अग्रगमनतर्फ उन्मुख हुन जरुरी छ। अब हामीसँग अरू कुनै उपाय नै छैन। हामीले आर्थिक समृद्धि हासिल गर्ने हो, त्यसको लागि हामीले पढ्दै कमाउँदै अभियानहरू सञ्चालन गर्नुपर्छ। हामीले चाहिँ पेसा व्यवसायबाट आफूमा आत्मनिर्भरता लिएर आउनुपर्छ र हाम्रो देश समग्र मुलुकलाई म आफू कसरी धनी बनाऊ भन्ने होइन, राष्ट्रिय पुँजीको विकास कसरी गरौँ भन्ने विषयमा चाहिँ हामी अग्रसर भएर लाग्नुपर्छ।
अब अघि हामी राजनीति पेसा र राजनीतिको कुरा गर्दैथ्यौँ। अब हाम्रोमा हेर्ने हो भने चाहिँ यो राजनीति नै यो छुट्टै यो पेसा जस्तो बनेको छ होइन। विद्यार्थी राजनीति हेर्नुभयो भने तपाईँ क्याम्पसमा अब लामो समयसम्म त्यो क्याम्पसको राजनीति त हामीले बुझेको क्याम्पसको राजनीति भनेको चाहिँ क्याम्पसमा पढुन्जेलमा चाहिँ त्यहाँको चाहिँ आफ्नो हकहितको आवाज उठाउनलाई गर्ने राजनीति हो। त्यहाँ चाहिँ रेगुलर क्याम्पसमा चाहिँ निरन्तर एकपछि अर्को विषय भर्ना गरेर त्यो राजनीति नै त्यो पेसा बनाउने, अरू अब युवा सङ्गठनमा भयो अरूमा होइन, त्यो कल्चर छ र त्यो कल्चर चाहिँ अहिलेसम्म चाहिँ तोडिन सकेको छैन। यो चाहिँ झन् मौलाउँदो जस्तो देखिन्छ। अब हाम्रो अघि यो युवाहरूलाई चाहिँ राजनीतिबाट फ्रस्ट्रेसन हुनुमा यो पनि त एउटा कारण होला होइन। तपाईँले कसरी हेर्नु भएको छ हाम्रो राजनीतिको चाहिँ आबद्धताको प्रवृत्ति?
यो भएर नै अहिले यो उमेर लगाउनु परेको हो। एज बारको मुख्य कारण भनेकै विद्यार्थीहरू लामो समयसम्म केही सीमित विद्यार्थीहरूको घेराबन्दीमा चाहिँ होइन त्यो विद्यार्थी राजनीति रहने र उहाँहरू चाहिँ अब आफ्नो पालन भरण जीविकापार्जन नै त्यसैतिर गर्ने हो कि भन्ने कुरामा अल्मलिएको अवस्था पनि थियो। त्यो सबै विद्यार्थी सङ्गठनमा थियो, हाम्रोमा मात्र होइन। त्यसलाई चिर्नु पर्थ्यो। समय गतिशील छ, गतिशील समयमा केही समय अवरोध भएको हुनसक्छ, तर अवरोध अथवा दमन पछिको विस्फोट भनेको त्यो शाश्वत सत्य हो। त्यस कारणले गर्दा अहिले विस्फोट भयो। अब अहिले हामीले जे गरिरहेछौँ, अब 32 वर्षभन्दा माथि त सक्दैन नि, चाहे त्यो विद्यार्थी बनोस् नबनोस्, विद्यार्थी त हामी जीवनभर हो, तर विद्यार्थी राजनीतिमा रहने समय भनेको चाहिँ 32 वर्ष भनेर पार्टीले निर्देशन दिइसकेपछि हामीले त्यसलाई आत्मसात गरेर हिँडेका छौँ।
अब यो विद्यार्थी सङ्गठन भएपछि नेपालको शैक्षिक मुद्दा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यति बेलाको हाम्रो शैक्षिक मुद्दा के हो?
अब शिक्षाको मुद्दा, जस शिक्षामा समानता र एकरूपता हुनुपर्छ भन्ने मूल्य मान्यता मेरो व्यक्तिगत पनि हो र हाम्रो सङ्गठनको पनि लगभग त्यही नै हो। तर यो भन्दै गर्दाखेरि मैले आजकै दिनमा शिक्षालाई कसरी सापेक्षित समयको प्रतिनिधित्व गर्न सक्ने शिक्षा कसरी बनाउने भन्ने विषयमा चाहिँ हामीले वर्कआउट सुरु गरेका छौँ। अहिले हामीले एउटा नयाँ आयोग पनि बनाएको छौँ, नीति तथा अनुसन्धान आयोग भनेर। त्यो आयोगबाट आज भर्खरै पनि म अध्यक्षज्यूसँग भर्खर बसेर आएको। अब यो स्थानीय शिक्षामा भएको विभेद के छ, सिलेबसमा विभेद छ कि? जस्तै सरकारी स्कुलहरूमा हामीले हेर्छौँ भने सरकारी स्कुलमा चाहिँ धेरैवटा पुस्तकहरू, धेरैवटा सब्जेक्टहरू चाहिँ नेपालीमा पढाउने होइन, र फेरि यता प्राइभेट स्कुलमा हेऱ्यो भने त्यो चाहिँ त्यही पुस्तकहरू अङ्ग्रेजीमा पढाउने। अब त्यो त्यहाँ पनि त कुनै न कुनै विभेद त भयो नि। भन्न खोजेको मैले नेपालीमा पढाउनु अथवा अङ्ग्रेजीमा पढाउनु के गलत के सही भन्न खोजिरहेको छैन, तर त्यो डिफ्रेन्सेस छ नि, त्यो डिफ्रेन्सेसले दुईवटा वर्ग चाहिँ जन्माइरहेको हुन्छ। त्यो ल्याङ्ग्वेजले पनि वर्ग जन्माउँछ। त्यस कुरामा यो कतै न कतै नियोजित छ कि भन्ने कुरा पनि हामीलाई लाग्छ। त्यस कारणले यी सबै विषयमा हामीले यसलाई समानता कसरी लिएर आउन सक्छौँ भनेर एउटा रिसर्च गर्छौँ। त्यो रिसर्चबाट हामीले समाधान खोज्छौँ र समाधान खोजेर हामीले हरेक सरकारलाई चाहिँ हाम्रो तर्फबाट सुझाव प्रस्तुत गर्छौँ। केही समयमै गर्छौँ। स्थानीय सरकारहरूमा हामीले सुझाव प्रस्तुत गर्छौँ, प्रादेशिक सरकारमा पनि हामीले सुझाव प्रस्तुत गर्छौँ र देशैभरि एक किसिमको शिक्षामा भएको असमानताको विरुद्धमा र आधारभूत आवश्यकता शिक्षामा चाहिँ सबैको पहुँच हुनुपर्छ, समान पहुँच हुनुपर्छ भन्ने हामीले संविधानमा चाहिँ जुन मेन्सन गरिएको विषयलाई चाहिँ हामीले दबाब स्वरूप सबै संरचनाहरूमा अनेरासुबीले एकरूपताका साथ एकै समयमा आवाज उठाउँछ र त्यसको लागि हामीले के गर्ने भनेर प्लानिङ सुरु गरिसकेका छौँ।
यो प्राइभेट स्कुल र सरकारी स्कुलको चाहिँ अहिले विद्यार्थी कति छन् भनेर हेर्दाखेरि अब 2069-79 सालसम्म चाहिँ 78-22 को रेसियो रहेछ, 78% सरकारीमा र 22% चाहिँ निजीमा। र आज 81मा हेर्दाखेरि चाहिँ अहिले 66 र 34 भएको रहेछ। यसरी हेर्दा चाहिँ नेपालको विद्यालय शिक्षा चाहिँ लगातार यो प्राइभेटाइजेसन भइरहेको जस्तो देखिन्छ। अब यस्तो विषयमा चाहिँ तपाईँहरूको धारणा के हुन्छ?
यस्तो हामीहरू जहिले पनि विद्यार्थी सङ्गठनहरूको धारणा भनेको शिक्षामा व्यापार हुनु हुँदैन, स्पष्ट हो। तर यो भन्दा भन्दै पनि सधैँ भइरहेको छ, त्यो पनि फेरि यथार्थ हो। अब यसलाई हामीले पहल कदमी गर्नुपर्छ। मैले व्यक्तिगत रूपमा पनि आज यो आन्दोलनको नेतृत्व गर्दै पाउँदाखेरि केही न केही कुरा चाहिँ होइन पहल कदमी हुन्छ र शिक्षामा भएको विभेद र शिक्षामा भएको असमानता र महँगो शिक्षाको विरुद्धमा आवाजहरू बुलन्द हुन्छन्। त्यसमा कुनै दुई मत, if but no केही पनि छैन, बुलन्द हुन्छन्। र हामीले शिक्षामा कुनै पनि शिक्षा आर्जन गर्ने, त्यसले बेरोजगारी मात्र उत्पादन गर्ने त्यस्ता किसिमको शिक्षाको पनि आवश्यकता छैन। अब नैतिक शिक्षा त हाम्रो रगतमा छ। हामी नेपालीहरू जन्मिने बित्तिकै सामाजिक शिक्षा, नैतिक शिक्षा भनेको हामीले ठुलालाई आदर गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ, यी सबै कुरा छँदैछन्। तर यो सँगसँगै यो पनि आवश्यक छ, यो चाहिँदैन भनेको होइन। तर यो सँगसँगै हामीले चाहिँ आय आर्जनसँग जोडिने, विज्ञानलाई आत्मसात गर्ने होइन, ती कुराहरू त हामीले विश्वास गर्नुपर्छ नि त होइन। हिजो एउटा 17th सेन्चुरीतिर, 17th 18th सेन्चुरीमा पृथ्वीले चाहिँ पृथ्वीलाई सूर्यले परिक्रमा गर्छ भन्दै गर्दाखेरि ग्यालिलियोले होइन सूर्यले यो चाहिँ उल्टो हो, हामीले बुझेको कुरा उल्टो हो, खासमा पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ भन्दै गर्दाखेरि त्यति बेलाको चाहिँ ठुल्ठुलो प्रिस्टहरूले होइन यो ग्यालिलियोले गलत कुरा भन्यो, यसले हाम्रो धर्ममाथि प्रहार गर्यो भनेर त्यही कारणले गर्दा ग्यालिलियो मर्नु परेको होइन। भन्न खोजेको के हो भने क्रान्तिकारीहरू सुरुमा बोल्दै गर्दाखेरि उनीहरूलाई गलत पनि बनाइन सकिन्छ सुरुमा, तर पछि त्यो शाश्वत रूपमा हेर्दै गर्दाखेरि पछि त्यो सत्य प्रमाणित हुन्छ कि। हामीले पनि आज शिक्षामा चाहिँ भइरहेको व्यापारहरू हिजोको कारणले पनि हो भन्ने कुरा भन्न हामी हिचकिचाउनु हुँदैन, किनभने लामो समयसम्म एउटा प्रशासनिक झन्झटतादेखि लिएर अनेक जटिलताहरू र हिजोकै त्यो निरङ्कुशताको अवशेषहरू अहिले पनि छन् शिक्षामा भएको। शिक्षामा व्यापार गर्न कसले सिकायो? त्यो त हिजोको निरङ्कुशहरूले सिकाएको हो नि त।
अनि त्यो सबै हुँदै गर्दाखेरि आज एक्कासी चाहिँ हामीले शिक्षाको व्यापारलाई भोलि नै चाहिँ परिवर्तन गर्छु त्यो पनि अवस्था हुँदैन। त्यसमा उहाँहरूले पनि धेरै लगानी गरेको हुनसक्छ होइन, तर शिक्षामा व्यापार गरिनु हुँदैन। उहाँहरू बिस्तारै बिस्तारै व्यापार गर्ने अन्य लग्जरी आइटममा गर्नु, तपाईँहरू कार किनेर चढ्नुहोस्, महँगो कार बेच्नुहोस्, त्यसमा हामीलाई सरोकार छैन। तर समाजमा पाउनुपर्ने आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, यी यसमा चाहिँ व्यापार गर्नु हुँदैन। त्यो मूल्य मान्यता हामीले बोकेका छौँ, त्यही अनुसार नै हाम्रा कार्यक्रमहरू अगाडि बढ्छन्।
तपाईँले यसो भन्दै गर्दा अहिले चाहिँ संसदमा यो शिक्षा विधेयक चाहिँ यही विषयमा डिबेट भइरहेछ। निजी विद्यालयलाई चाहिँ नाफामूलक राख्ने कि गैर नाफामूलक राख्ने भन्ने विषयमा बहस भइरहेछ र तपाईँहरूको माओ पार्टी सरकारमा छ र उहाँ चाहिँ प्रधानमन्त्री र शिक्षा मन्त्रीले भनिरहनु भएको छ कि प्राइभेट स्कुल अहिले चाहिँ निजी स्कुललाई निजी रूपमै छान्नुपर्ने अवस्था छ, यसलाई चाहिँ व्यवस्था गर्न सक्ने अवस्था छैन भनिरहनु भएको छ होइन। यसमा यो कन्ट्राडिक्टलाई चाहिँ यो के हुनसक्छ, यो सोल्युसन?
होइन, यसको मिड पोइन्ट भनेको नै मैले भनिहालेँ, विभेद र असमानता जति छ नि, निजीलाई मोटाउन दिनुको कारण के छ, चाहे चाहिँ त्यो निजी स्कुलमा पढ्दै गर्दाखेरि मेरो यो विद्यार्थी चाहिँ उन्नत हुन्छ निजी स्कुलमा भन्ने किसिमको एउटा सोच छ नि, हो त्यो सोचलाई पनि हामीले चिर्न जरुरी छ। त्यस कारणले हामीले निजीलाई मोटाउन पनि दिनु हुँदैन र हामीले शिक्षामा भएको लगानीलाई पनि फेरि जसले लगानी गर्नुभएको छ यो देशमा, फेरि उहाँहरूको लगानीमाथि पनि अवमूल्यन गर्नु हुँदैन। उहाँहरू पनि यो देशको नागरिक हो, उहाँहरू पनि यो देशमा आफूले पाउनुपर्ने अधिकारबाट वञ्चित हुनु हुँदैन। तर यो सबैलाई मिलाएर लग्ने एउटै मात्र बिन्दु भनेको के हो भने बिस्तारै राज्यले एउटा प्लानिङ गर्नुपर्छ, यति वर्षभित्र चाहिँ शिक्षामा भएको व्यापारहरू बन्द गर्ने। अहिलेदेखि हामीले एउटा अचिभमेन्ट यति लक्ष्य, घोषित लक्ष्य बनाउनुपर्छ, कम्तीमा 2 डिकेडमा चाहिँ अब चाहिँ शिक्षामा व्यापार हुँदैन, शिक्षामा व्यापार भए पनि यति क्लाससम्म त हुँदै हुँदैन भन्ने हामीले बनाउँदै जानुपर्छ। र खास गरी सार्वजनिक शिक्षालाई हामीले त्यसको गुणस्तरलाई अभिवृद्धि गर्दै गयौँ भने आफै त्यो निराकरण भएर गइहाल्छ। सार्वजनिक शिक्षाको गुणस्तर मापन र त्यसमा शिक्षकहरू र इन्फ्रास्ट्रक्चरहरू यी सबै कुरामा चाहिँ हामीले राम्रोसँग नै यसलाई मापन गर्ने र यसलाई निरीक्षण गर्ने विषयमा हामी गम्भीर भएर लाग्यौँ भने बिस्तारै चाहिँ प्राइभेट एजुकेसनमा चाहिँ कमी हुन्छ, त्यहाँ विद्यार्थीहरू जाने कुरामा घट्दै जान्छ। जस्तै उदाहरणको लागि मैले भन्न सक्छु, रामेछाप मेरो आफ्नो जन्मभूमि हो, त्यहाँनिर अहिले बोर्डिङ स्कुलहरू बन्द हुने अवस्थामा पुगिसक्यो, किनभने त्यहाँको मन्थली सदरमुकाममा भएको विद्यालयले शिक्षाको गुणस्तरमा कम्प्रोमाइज गरेको छैन। त्यस कारणले गर्दाखेरि एउटा जिम्मेवार व्यक्ति स्थानीय तहमा मेयरै मात्र जिम्मेवार आइदिँदाखेरि पनि त्यहाँ त्यो स्थानीय तहभित्रको चाहिँ निजी शिक्षालयहरू बन्द हुनुपर्ने अवस्थामा पुग्छन् र पुग्छ र त्यसले चाहिँ उहाँहरूलाई फरक ठाउँमा अर्को नयाँ फिल्डमा चाहिँ उहाँहरू इन्भेस्ट गर्नुहुन्छ, त्यसमा कमाउनुहोस्। हामीलाई उहाँहरूले कमाउने विषयमा आपत्ति छैन, तर हामीले उहाँहरूले कमाउँदै गर्दाखेरि चाहिँ सरकारी शिक्षाको गुणस्तरलाई चाहिँ निम्न बनाएर एकदम तल्लो लेभलको बनाएर त्यो कतै न कतै त्यो संयोग हो कि जस्तो बनाएर त्यसरी कमाउने कुराको चाहिँ हामी निरीह बन्न सक्दैनौँ। त्यो विषयमा चाहिँ हामीले आवाज बुलन्द गर्नै पर्छ।
जस्तै यो शैक्षिक मुद्दालाई लिएर चाहिँ हाम्रो विद्यार्थी सङ्गठनहरू चाहिँ सामूहिक रूपमा कुनै आवाज उठाइराखेको, कुनै राष्ट्रिय नेसनल इस्युहरूमा चाहिँ यो चाहिँ विद्यार्थीको एउटा भोइस बनाइरहेको हामी त्यति पाउँदैनौँ।
होइन, अहिले विद्यार्थी आन्दोलनमाथि चौतर्फी प्रश्न आएको बेलामा हामी सबै विद्यार्थी आन्दोलनमा लागेका हरेक विद्यार्थी सङ्गठनहरू एकजुट हुनुपर्छ। मैले त अपिल गरेँ, सार्वजनिक अपिल नै गरेको छु। हामीले विद्यार्थीको हक हित र अधिकारको पक्षमा, हामीले शैक्षिक माफियाहरूको विरुद्धमा हामी एकजुट हुनुपर्छ। किनभने जसरी उहाँहरू पनि एकजुट भएर बस्नु भएको छ, त्यसमा हामी एकजुट भएनौँ भने, हामी कतै गिर्यौँ भने हामीले विद्यार्थी आन्दोलनमाथि गरेको अवमूल्यन हुन्छ। विद्यार्थी आन्दोलनप्रतिको हाम्रो जिम्मेवारीमा चाहिँ सबैतिरबाट शङ्का हुन्छ। त्यस कारणले हामी एकरूपताका साथ, मैले त सार्वजनिक विमर्शका कार्यक्रमहरू सञ्चालन गर्न लागिरहेको छु, मैले बोलाउँछु त्यसमा अन्य विद्यार्थी सङ्गठनहरूलाई पनि बोलाउँछु र आज सापेक्षित समयमा शिक्षा के हुनुपर्छ भनेर हामीले विमर्श चलाउनुपर्छ। त्यसमा हामीले के के मुद्दाहरूमा चाहिँ एकरूपताका साथ मुद्दामा चाहिँ हामीले सहकार्य गरेर जान सक्छौँ, ती विषयहरूमा हामी एक ठाउँमा आउन सक्छौँ। उहाँहरूको र हाम्रो मुद्दा के मिल्छ भने उहाँहरू पनि विद्यार्थी हक हित र अधिकारको पक्षमा हुनुहुन्छ भने हामी पनि विद्यार्थीकै लागि चाहिँ काम गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई मिल्ने बिन्दुहरू त छन् त। प्रतिस्पर्धा ठिक छ, विद्यार्थीहरूमा चाहिँ को लोकप्रिय हुने भन्ने विषय त स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा प्रतिस्पर्धा गरौँला, तर आज त हामीले सहकार्य गर्न जरुरी छ नि त। आज हेर्नुहोस् त, यो दूर दराजबाट देशका कुना कन्दराबाट आएका विद्यार्थीहरू यहाँ काठमाडौँमा कुन अवस्थामा बस्नुपर्ने अवस्था छ, बाध्यताहरू छ। आज शिक्षा के का लागि जस्तो छ, 12 क्लास सकेर चाहिँ बाहिर जानुपर्ने बाध्यकारी अवस्था छ। यो सबै कुराबाट मुक्ति दिलाउनको लागि हामी सबै विद्यार्थी सङ्गठनहरू एकजुट हुनु पर्दैन र? त्यस कारणले पनि मैले त सार्वजनिक आह्वान गरेको छु, मुद्दा र एजेन्डामा उहाँहरूसँग सहकार्य हुन्छ र लोकतान्त्रिक विधिअनुसार विद्यार्थीहरूमा को लोकप्रिय हुने भन्ने विषयमा हामी आफू हुन लाग्छौँ। त्यो सामान्य विषय, त्यसलाई सामान्य रूपमा बुझ्नुपर्छ हामीले।
विद्यार्थी सङ्गठनहरू चाहिँ खासमा आफ्नो एजेन्डा उठाउने, आफ्नो चाहिँ विद्यार्थी हकहितको कुरा गर्ने भन्दा पनि माओपार्टीको चाहिँ उद्देश्य पूर्ति गर्ने, जस्तै माओपार्टी संसदमा अपोजिसनमा छ भने आन्दोलन गर्ने र चाहिँ सरकारमा छ भने चाहिँ एजेन्डा पनि छोडेर चुपचाप बस्ने, यस्तो देखिन्छ नि।
यस्तो छ, यो यहाँ चाहिँ मैले जहिले पनि यो भनिरहेको छु, यो विद्यार्थी आन्दोलन पार्टीभन्दा बाहिर चाहिँ होइन। मैले यो भन्दै गर्दा गाली खानुपर्छ भने म खान तयार छु, तर पार्टीले एउटा निर्देशन दिन्छ अनि नेकपा एमाले गलत छ त? नेकपा एमाले भनेको नमान्नको लागि एमाले गरेका कामहरू गलत छन्? एमाले एउटा निर्देशन दिइरहेको हुन्छ, विचार के हो? लेनिनवादी संरचनामा चलेको एउटा पार्टी, हाम्रो आफ्नो साङ्गठनिक स्वतन्त्रता छ, तर वैचारिक आबद्धता त पार्टीभित्रै छ नि त। आज हामी समाजवादको कुरा किन गरिरहेछौँ? आज किन सार्वजनिक शिक्षाहरू चाहिँ आज राम्रो हुनुपर्छ? आज सबलीकरणको विषयमा किन हामीले मुद्दाहरू उठान गरिरहेछौँ? किनभने यो हाम्रो पार्टीले बोकेको विचार हो, यो मदन भण्डारीको जनताको बहुदलीय जनवाद हो। त्यो विचारलाई हामीले लिएर जान्छौँ। यद्यपि व्यक्तित्व विकास गर्ने कुरामा चाहिँ हाम्रो सङ्गठनभित्र फरक तरिकाले साङ्गठनिक अभ्यास गर्छौँ, त्यसमा हाम्रो स्वतन्त्रता छ। हाम्रो आफ्नो आन्तरिक इलेक्सनहरूबाट सङ्गठनमा बढुवा हुने त्यो क्रमहरू हामीले छुट्टै स्वतन्त्र ढङ्गबाट प्रस्तुत गरिरहेको हुन्छौँ। तर त्यो भन्दै गर्दाखेरि सँगसँगै हामीले पार्टीले दिएको निर्देशन पालना नगर्ने, पालना नगर्नलाई गलत निर्देशन दिएको हुनु पऱ्यो नि त। अनि सही कुरा तपाईँलाई गार्जेनले के गार्जेनले भनेको नमान्ने भन्ने कुरा हुन्छ। गार्जेनले तपाईँको भलो चाहिरहेको हुन्छ, पार्टीले हाम्रो आन्दोलनको भलो चाहिरहेको हुन्छ। आज किन 32 वर्ष उमेर हदबन्दी लगायो त पार्टीले? पक्कै पनि यो सङ्गठनमा चाहिँ अपडेटेड हुनुपर्छ भनेर हो नि त।
अब तपाईँहरू अब मार्क्सवाद मान्नुहुन्छ होइन, र चाहिँ अब यसमा चाहिँ अब कस्तो भने कतिपय गलत भएको बेलामा पार्टीले आत्मआलोचना, नेताहरूले आत्मआलोचना गरेर गइराखेका हुन्छन्।
हजुर,
तपाईँहरू चाहिँ कि नेकपा एमाले गलतै गर्दैन भन्ने सोचाइबाटै हिँड्नुहुन्छ कि?
होइन, नेकपा एमाले गलत गर्नु हुँदैन भन्ने सोचाइबाट चाहिँ हामी लागिरहेको छौँ। गलत कहिलेकाहीँ यस्तो हुन्छ, यस्तो सचेत गर्छौँ।
गलत भएको बेलामा त फेरि खबरदारी त तपाईँ भित्रै गर्नु पर्यो।
त्यही भएर त हामीले नेतृत्वलाई चाहिँ बारम्बार हामी किन नेतृत्व भेटिरहेको हुन्छौँ त, यो कुरा चाहिँ गलत भएको छ भनेर नेतृत्वलाई हामीले सम्झाइरहेको हुन्छौँ। त्यो बेलामा कहिलेकाहीँ नेतृत्व पनि सम्झेको हुन्छ कि यो हजुरलाई 62-63 को जनआन्दोलनको बेलामा हामीले गणतन्त्रको पक्षमा नेकपा एमाले पनि चाहिँ गणतन्त्रको विषयमा हामी बोल्ने कि नबोल्ने भन्दाखेरि अनुराग सचिवले सुरुमै चाहिँ गणतन्त्र जिन्दाबाद भनेको थियो। त्यति बेला अखिलमाथि चाहिँ स्पष्टीकरण सोधिएको थियो, अखिलको इन्चार्ज तत्कालीन अध्यक्षमाथि स्पष्टीकरण सोधेको थियो, पार्टीको धारणाभन्दा बाहिर किन जानुभयो तपाईँहरू भनेर। पछि के भयो भने पछि त्यो कुरा हाम्रो जनवर्गीय सङ्गठन सँगसँगै अन्य जनवर्गीय सङ्गठनहरूले पनि गणतन्त्र जिन्दाबाद भन्यो र पछि पार्टी पनि चाहिँ गणतन्त्र जिन्दाबाद भन्ने ठाउँमा आयो। त्यो नजिर पनि छ। तर गलत नगरेको बेलामा, आज पार्टीले गलत नगरेको बेलामा पार्टीको निर्देशन नमान्ने त कुरै हुँदैन।
त्यो चाहिँ नजिर मात्रै भयो कि इतिहास मात्रै भयो होइन? अब आजभोलि चाहिँ त्यस्तो उदाहरण खोज्नलाई
सबैभन्दा स्वर्णिम कालखण्ड भनेको विद्यार्थी आन्दोलनले लिएर आएको यो गणतन्त्र होइन। अनि त्यो इतिहास मात्र त्यो अवमूल्यन गर्ने इतिहास हो र त्यो।
जस्तै अब होइन भनेको मैले पार्टीको चाहिँ विचारभन्दा चाहिँ विद्यार्थी सङ्गठनले चाहिँ नयाँ विचार राखेर पार्टीलाई समेत कन्भिन्स गराएको इतिहास खोज्दा तपाईँ त्यहाँ पुग्नुहुन्छ।
अब गर्नुपर्छ हामीले।
जस्तै आजभोलि त त्यस पछाडि त त्यस्तो उदाहरणहरू भेटिँदैन भन्ने अथवा
होइन यस्तो हो, त्यसमा के हो भने त्यसमा नेतृत्वमा पनि फरक फरक नेतृत्व अनुसार फरक फरक रिजल्टहरू आइरहेको हुन्छ होइन। अखिलको नेतृत्व हिजो के हुनुहुन्थ्यो, हिजोको अवस्थामा उहाँहरूले कसरी सहकार्य गर्नुभयो होइन, पार्टीलाई कन्भिन्स कसरी गर्नुभयो, त्यो फरक विषय हो, त्यतातिर म जान पनि चाहन्न। तर अब हामीले चाहिँ पार्टीलाई अनुरोध गर्दै होइन, पार्टीले दिएको निर्देशनमा पनि यो आजको आवश्यकता यो हो भनेर पार्टीलाई बुझाउँदै र पार्टीबाट नै त्यो हामीले निर्देशन प्राप्त गरेर हामी अगाडि बढ्छौँ। यो कुरामा तपाईँले भनेको जस्तै हामीले परिणाममा विद्यार्थी र आम नागरिकलाई पनि महसुस हुने गरेर हामीले काम गर्छौँ। त्यसको लागि सुरुवात भइसकेको छ, केही समयमा महसुस हुन्छ।
जस्तै अब समकालीन राजनीतिको कुरा गरौँ। अब युवाको तर्फबाट यो तपाईँ खालि अनुरासभ्यूको अध्यक्ष मात्रै भन्दा पनि तपाईँ एउटा युवा प्रतिनिधि हो होइन? युवा पुस्ताले चाहिँ राजनीतिलाई कसरी हेरिराखेको हुन्छ भन्ने जस्तो अहिले चाहिँ अब धेरै युवाहरूले चाहिँ राजनीतिमा चाहिँ उनीहरूको फ्रस्ट्रेसनको एउटा कारण जहिले पनि उही अनुहार एउटा आउँछ, फेरि अर्को आयो भने त्यही पुरानै अनुहार, अनि केही डेलिभरी छैन होइन। विश्वको अहिले तपाईँले भने जस्तै विश्वका देशहरू कहाँ कहाँ पुगिसके, अब हाम्रो यहाँ चाहिँ अब रोजगारी छैन, यहाँ किन बस्ने भन्ने जस्तो चाहिँ सोचाइ छ। अब यो सोचाइ चाहिँ तपाईँलाई यो ठिक हो अथवा चाहिँ त्यो उहाँहरूको सोचाइ नै चेन्ज गर्नुपर्छ कि?
यो सोचाइ ठिक होइन। यो यहाँ किन बस्ने त्यो त हामी नेपालीहरूको सोच चिन्तन त्यस्तो हुनै सक्दैन। यहाँ बस्ने, यहाँ परिवर्तन गर्ने र यहाँ हाम्रै पालामा हामीलाई महसुस हुने गरेर हामीले त्यस्तो गर्न सक्ने खाले त्यो अदम्य साहस बोक्न सक्नुपर्छ। विद्यार्थीहरूले त्यो साहस बोकेर हिँड्नुपर्छ। हिजो हामीले आफ्नो स्वाधीनताको लागि चाहिँ आफ्नो जीवनको प्राणको आहुति दिने पुर्खाहरूले जन्माएको सन्तानहरू यो विकासको कुराबाट पछि हट्नै हुँदैन। विकास गर्न हामी सक्छौँ, हामीसँग सकारात्मक ऊर्जा हुनुपर्छ र त्यो ऊर्जा अनुसार हामी लाग्नुपर्छ। हामीसँग त्यो निराश हुने छुट नै छैन। विद्यार्थी र युवालाई निराश हुने छुट नै छैन र समाज परिवर्तन गर्न यदि कसैले सक्छ भने त्यो विद्यार्थीले सक्छ, त्यो युवाले सक्छ। आज पाएको विद्यार्थीहरूले पाएको शिक्षाले अबको 10 वर्षपछिको मुलुक कस्तो हुन्छ भन्ने विषयको निर्धारण गर्छ। त्यस कारणले गर्दा आजै हामी निराश भएर देशबाट बाहिर जाने भन्ने होइन। केही शिक्षा आर्जन गर्न अथवा आय आर्जनको लागि तपाईँहरू विदेशमा बाध्यतावश जानु परेको छ भने तपाईँहरूलाई म सम्मानै व्यक्त गर्न चाहन्छु, किनभने तपाईँले आज यो मुलुकको लागि आफ्नो पसिना विदेशमा भए पनि बगाइराख्नु भएको छ र त्यहाँ बसेर तपाईँहरूलाई गाली गर्ने अधिकार छ, किनभने तपाईँले मुलुकको लागि चाहिँ पसिना बगाइराख्नु भएको छ कि तपाईँहरूले गाली गर्न पाउनुहुन्छ। तर हामी पनि अब सचेत भइसकेका छौँ, जिम्मेवार भएर मुलुकमा काम गर्छौँ र तपाईँहरूले बगाएको पसिनालाई चाहिँ हामी खेर बग्न दिँदैनौँ। तपाईँहरू यहाँ देशमा आउने र तपाईँहरूको सामाजिक सुरक्षाको चाहिँ प्रज्ञाभूति हुने गरेर हामीले काम गर्दै जान्छौँ। त्यसको लागि म मात्र होइन, म लगायत धेरै युवाहरू र राजनीतिमा पनि र समाजको लागि पनि उत्तिकै जिम्मेवार भएर लाग्नुपर्छ। त्यसमा हामी सबैले सहकार्य र हातेमालो गर्न जरुरी छ।
युवाहरूको अथवा विदेश जानेहरू यहीँ बस्नेहरूको दुवैको फ्रस्ट्रेसन चाहिँ, दुवैको चाहिँ असन्तुष्टि चाहिँ अहिलेका मुख्य ठुला पार्टी अथवा स्थापित पार्टीका चाहिँ मुख्य नेताहरूप्रति देखिन्छ। उहाँहरू नै पटक पटक दोहोरिनु भयो र शासनमा चाहिँ उहाँहरू पनि रहिरहनु भयो, तर डेलिभरी भएन भन्ने देखिन्छ। अब युवा अथवा नयाँ मान्छे आयो भने राम्रो गर्छ कि भन्ने उहाँहरूको फिलिङ हुनसक्छ होइन। यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
होइन, पार्टीमा नयाँ मान्छे आएर राम्रो गर्न सक्छ यदि ऊ शिक्षित छ, ऊ समाजप्रति घुलमिल भएको छ र राजनीतिक रूपमा प्रशिक्षित छ, होइन, त्यस्तो व्यक्तिहरू। तर यसको नाममा आउँदै गर्दाखेरि अनुभवी पनि हुनुपर्छ। अनुभवी भन्नाले एक्कासी अहिले मलाई लगेर प्रधानमन्त्रीको कुर्सीमा राखिदियो भने म अल्ल मल्ल मैले चलाउन सक्छु। त्यो विषयमा म आफू कमजोर मानसिकता बोकेको होइन कि त्यसका लागि धेरै संरचनाहरू पार गर्दै गर्दै हामीले बल्ल अनुभव हासिल गरिसकेपछि आज सबैभन्दा समृद्धि हासिल गरिसकेका मुलुकको हेर्नुहोस् त, त्यहाँको प्रधान नेतृत्व को छ? अनुभवी पुस्ता छ कि छैन? हामीले अनुभवलाई कहिले पनि अवमूल्यन गर्नु हुँदैन। हामीसँग छ होला, क्षमता छ होला, तर क्षमता छ भन्दैमा हामीले अनुभवको विरुद्धमा घमण्ड गर्नु हुँदैन। अनुभव उत्तिकै आवश्यकता छ। त्यसैले हामीले आजको अवस्थामा हामीले समाजलाई आशा जगाउन सक्छौँ, किनभने भविष्यमा चाहिँ यस्तो नेतृत्व नेताहरू चाहिँ हामीले पाउँदैछौँ, यिनीहरूले पक्कै न पक्कै सही गर्छन् भन्ने कुराको आशा जगाउन सक्छौँ। र त्यो भन्दै गर्दाखेरि प्रक्रियागत संरचनाहरू पार गर्दै गएको नेतृत्व मात्र दूरगामी नेतृत्व हुनसक्छ। त्यो नेतृत्व मात्रले मात्र केही परिवर्तन दिन सक्छ। फेरि यो आवेगमा आएर उत्तेजनामा जन्मेको नेतृत्वहरू हुन्छ नि, त्यो नेतृत्वले कहीँ गन्तव्यमा पुग्न सकिँदैन। अहिले हामीले हेर्न सक्छौँ, जुनसुकै मुलुकमा पनि हेर्न सक्छौँ। तर हामीले कुनै शिक्षा हासिल गरेर होइन, हामीले चाहिँ सिक्नुपर्ने सिपहरू सिक्दै सिक्दै हरेक संरचनाहरू पार गर्दै र समाजप्रतिको जिम्मेवार असाधारण त्यागी नेतृत्व हामीले पायौँ भने एउटै नेताले पनि मुलुकलाई कायापलट गरेको इतिहासहरू छ। हाम्रो देशमा पनि त्यो आवश्यक छ। र अब हामीहरूको राजनीतिप्रति विकर्षण होइन, आकर्षण हामीले लिएर जानुपर्छ। त्यसप्रति हामी जिम्मेवार पनि छौँ।
अघि तपाईँले पनि कुरा गर्नुभयो, अहिले चाहिँ सडकमा राजतन्त्र पक्षधरहरू पनि आन्दोलनमा छन् भन्ने हो। त्यो आन्दोलनमा चाहिँ हेर्दाखेरि यो सबै तिनीहरू यो राजतन्त्र राजा फिर्ता ल्याउनुपर्छ भन्ने मात्रै हो भन्ने मलाई लाग्दैन होइन। मेरो पर्सनल ओपिनियन यसमा चाहिँ अहिलेको नेतृत्वप्रतिको असन्तुष्टि कहीँ न कहीँ त्यहाँ पनि रिफ्लेक्सन भएको हो कि भन्ने मलाई लाग्छ होइन। तपाईँले कसरी हेर्नु भएको छ?
त्यो फ्रस्ट्रेसन हो, तपाईँले ठिक भन्नुभयो। समाजमा उहाँहरूलाई थाहा छैन राजतन्त्र भनेको के हो भन्ने नै बुझ्नुभएको छैन, होइन।
राजतन्त्रमा राजा कसरी बन्छ भन्ने प्रक्रिया बुझेको छैन। प्रधानमन्त्री कसरी बन्छ र राजा कसरी बन्छ, राजा बनिसकेपछि आफ्नो वंशगत निरन्तरताको लागि राजाले कुन हदसम्म गएर शक्ति आर्जन गर्छ र जनताको लोकतन्त्रमाथि कसरी प्रतिबन्ध लगाउँछ भन्ने कुरा उहाँहरूलाई थाहा छैन, हेक्का छैन त्यो विषयमा। या अध्ययन गर्नुहोस्, तपाईँ 2007 सालमा यो देशमा हामीले प्रजातन्त्र लिएर आएका थिएनौँ र 17 सालमा त्यति बेला कु नगरेको भए आज मुलुक फरक ठाउँमा पुग्थ्यो कि पुग्थेन? आज कति जनताको छोराले चाहिँ लोकतन्त्रको नाममा चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छ हैन। 1795मा के अरे 1995मै हो होइन, गङ्गालाललाई 97मा किन मारियो?
97मा।
97मा किन मारियो? 1997मा गङ्गालाललाई मार्नुको एउटै कारण भने आम सर्वसाधारणको छोराछोरीले पढ्न पाउनुपर्छ भनेर। कसैले एउटा आवाज बोल्दै गर्दाखेरि क्रूरतापूर्वक एउटा मार्ने, त्यो किन त्यस्तो गरिन्थ्यो त्यति बेलामा? किनभने जनताका छोराछोरीहरू शिक्षित भए भने उनीहरूले सबै कुरा बुझ्छन्, उनीहरूले सबै कुरा, किनभने उनीहरूका छोराछोरीहरू त शिक्षित थिए नि फेरि त्यति बेलामा। आफ्ना छोराछोरीलाई बाहिर लगेर पढाउने, जनताका छोराछोरीहरू बुझ्यो भने त्यति बेला दैविक शक्तिको नाममा। अब कोही मान्छे आफ्नो श्रीमान मरिसकेपछि श्रीमती चाहिँ त्यति बेला सती जानुपर्ने परम्परा थियो, अनि आफूलाई त्यति बेला राणाहरूले लगेर कसैलाई जेल हाल्दै भने पूर्वजन्ममा चाहिँ तिमीले गलत गरेका थियौ त्यस कारणले गर्दा जेल पर्यो भनेर दैविक शक्तिको नाममा त्यस्तोसम्म षड्यन्त्र प्रपञ्चहरू रचेर चाहिँ यो जहानिया शासनहरू त्यहाँसम्म पुर्याइएको हो। आज हामीलाई यति स्वतन्त्र छ कि हामीले आज प्रधानमन्त्रीलाई सिधै गाली गर्न पाउँछौँ। यो देशको प्रधानमन्त्री एकछिन व्यक्ति कुरा छोडिदिउँ, तर प्रधानमन्त्री त एउटा यो देशको गरिमासँग जोडिएको पद हो नि त। त्यो पद भनेको हाम्रो नेपालीहरूको राष्ट्रिय स्वाधीनता स्वाभिमानसँग जोडिएको पद हो। एकछिन व्यक्तिलाई छोडौँ, तर त्यो उहाँहरूलाई चाहिँ हामीले सिधै चाहिँ गाली गरेर आउँछौँ। सामान्य मिडिया पोर्टलतिर देखिने दुई चारजनाले लाइक थिचेर रमाएकाहरू आज प्रधानमन्त्रीको नाम लिएर ठाडै चाहिँ चुनौतीका साथ गाली गर्न पाइरहेको छन्। आज उनीहरू मजा आइरहेछ, उनीहरूलाई अहङ्कारले तृप्ति पाइरहेको छ। तर त्यो होइन। यो देशमा एउटा व्यक्ति केपी शर्मा ओलीलाई कसैले गाली गर्छ भने त्यो सामान्य विषय हो, तर प्रधानमन्त्री हुँदै गर्दाखेरि प्रधानमन्त्रीको पदको गरिमाको पनि अवमूल्यन गर्नु हुँदैन। किनभने त्यहाँ फेरि भोलि कुनै न कुनै दिन अर्को जनताको छोरा चाहिँ प्रधानमन्त्री हुन्छ। त्यहाँ केपी शर्मा ओलीको छोरा प्रधानमन्त्री हुने व्यवस्था छ र शेरबहादुर देउवाको छोरा चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ। अनि त्यो छैन भने आज हामी नै जनताका छोराछोरीहरू नै यो देशको चाहिँ त्यहाँ पुग्ने व्यवस्था छ। अनि यो व्यवस्थाको उन्नत अर्को केही हुनसक्छ र चाहिँ सडकमा टायर बाल्दै हिँड्नुपर्ने अवस्था अहिले आवश्यक छ त्यो?
अब आजको दिनमा चाहिँ अब यो आक्रोशको तारोमा चाहिँ प्रधानमन्त्री नै देखिनुहुन्छ होइन। उहाँले चाहिँ यो आक्रोश यो चाहिँ एमालेप्रतिको षड्यन्त्र हो भन्नुभएको छ। तपाईँले चाहिँ यो युवा आक्रोश हो अथवा यो चाहिँ योजनाबद्ध हो भन्ने प्रधानमन्त्रीको भनाइ तपाईँलाई के लाग्छ?
यस्तो प्रधानमन्त्रीज्यू जिम्मेवार हुनुहुन्छ, उहाँलाई केही लिनु छैन यो समाजबाट, जे गर्नु छ उहाँलाई दिनु छ होइन। उहाँ हाम्रो आन्तरिक सङ्गठनको आन्तरिक जीवनमा चाहिँ सत्तामा पुग्न नसकेका र बाहिरबाट पनि चाहिँ आफूले हिजोसम्म जे जस्तो पाइरहेको थियो त्यो नपाएकाहरू उहाँको विरुद्धमा जानु स्वाभाविक हो। उहाँले गरेका कामहरू यो गलत भयो भनेर विरुद्धमा कोही जान्छ भने हामीले उहाँहरूलाई चुप लाग्नुहोस् भन्दैनौँ। तर कुनै पनि तथ्यहीन आरोप लगाएर प्रधानमन्त्री यो गर्नुभयो, प्रधानमन्त्री त्यो गर्नुभयो, त्यसको आवश्यकता छैन। त्यो औचित्य पुष्टि गर्न नसक्ने विषयहरूमा प्रवेश गर्नु पनि हुँदैन र त्यसप्रति हामी सचेत हुनको लागि सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छौँ। प्रधानमन्त्रीले गरेका कार्यहरू चाहिँ के चाहिँ गलत छन् अहिलेको अवस्थामा? अनि भेरी बबई जस्ता देशका होइन दीर्घकालीन योजनाका राष्ट्रिय गौरवका विषयहरू गलत हुन्। आज सुरुङ मार्गमा देश गइरहेछ, यो गलत हो। देशको बजेट कति छ, त्यो बजेट अनुसारको काम भएको छ कि छैन? सुशासनको पक्षमा बोल्दै गर्दा गलत हो। आज चाहिँ राष्ट्र लेभलका चाहिँ ठुला ठुला व्यक्तित्वहरू चाहिँ आज मन्त्री भएका पूर्व मन्त्रीहरू जेल जानु परेको छ कि छैन? आज चाहिँ पूर्व प्रधानमन्त्रीको फाइल खोल्न सक्ने अर्को यो देशमा कोही नेता जन्मिन सक्छ? के त्यो व्यक्तिगत कारणले हो?
त्यो चाहिँ प्रधानमन्त्रीको भन्दा नि अब सम्बन्धित काम गर्ने संवैधानिक अङ्गलाई नै जिम्मेवारी दिनु पर्ला होइन।
होइन, संवैधानिक अङ्गले पनि त समन्वयन त गर्छ होला नि त, सरकारसँग समन्वयन हुँदैन र स्वायत्त संवैधानिक अङ्ग भए तापनि त्यो समन्वयनमा त्यो निर्देशनमा चाहिँ आज चाहिँ उहाँको पालामा अरू कामहरू गर्दै गर्दाखेरि चाहिँ संवैधानिक आयोगले गर्यो होइन। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीको बेलामा नै चाहिँ तपाईँको यो लोड सेडिङको अन्त्य भएको थियो नि त होइन। त्यहाँ चाहिँ एउटा व्यक्तिलाई भन्ने, केपी शर्मा ओलीलाई चाहिँ क्रेडिट केही नदिने, अनि केही कामहरू जब उहाँले गर्नुहुन्छ उहाँको शासनकालमा भइरहेको हुन्छ त्यो चाहिँ एउटा व्यक्तिमा लक्षित गर्ने, नराम्रो भयो भने चाहिँ कोही व्यक्ति लक्षित नराम्रो छ भने पनि उहाँलाई आरोप लगाउने, यसबाट समाज मुक्त हुनुपर्छ। केपी शर्मा ओली जस्तो नेतृत्व हामीले पाउन यो युगमा पाउन एकदमै गाह्रो छ। मैले उहाँलाई भेटेको पनि छैन। म निर्वाचित भएदेखि उहाँले मलाई चिन्नुहुन्छ कि हुँदैन पनि मलाई थाहा छैन, तर उहाँका हरेक योजनाहरूसँग चाहिँ हामी त्यस कारणले गर्दा राजनीतिमा मलाई तानेको हो कि उहाँले गरेका उहाँको किताबहरू पुस्तकहरू मैले पढेको छु। उहाँ 10औँ वर्ष 14औँ वर्षसम्म चाहिँ 10 वर्षसम्म जेलमा, 4 वर्षसम्म कालकोठरीमा बस्दाखेरि एक दिन म बाँचेँ भने यो देशको लागि केही गर्छु भनेर उहाँले अध्ययन गर्नुभएको थियो। आज औपचारिक अध्ययन गरेका भन्दा अनौपचारिक रूपमा उहाँले पुस्तकहरू पढेर आज उहाँसँग भएका ज्ञानहरू हामी त्यसको चाहिँ आज प्रशंसक हौँ। हामी त्यस कारणले उहाँको हामी फ्यान हौँ, हामी फलोवर हौँ र उहाँले गरेका काममा हामीले सक्दा सहयोग गर्ने, नसक्दा विरोध नगर्ने, किनभने उहाँले राष्ट्रको पक्षमा इमान्दारितापूर्वक काम गरिराख्नु भएको छ।
अहिले चाहिँ एमालेको बलियो पक्ष चाहिँ तपाईँलाई के लाग्छ?
हाम्रो सङ्गठनात्मक संरचना, हामी राष्ट्र निर्माणको लागि र राष्ट्रिय एकताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा हाम्रो संरचनाहरू एकदमै बलियो छ।
अनि एमाले सुधार गर्दै जानुपर्ने पक्ष चाहिँ के देख्नुहुन्छ?
अद्यावधिक हुन जरुरी छ, परम्परागत विधिवादबाट मुक्त हुनुपर्छ र अहिले सापेक्षित समयमा अब धेरै साङ्गठनिक संरचनाहरूलाई पनि चाहिँ थोरै परिमार्जित गर्नुपर्छ र हाम्रा विचारहरूमा पनि हिजो 1840तिर 1880मा जन्मेको मार्क्सले बनाएको सिद्धान्त सापेक्षित समयमा उन्नत सिद्धान्त थियो। आज चाहिँ हामीले जनताको बहुदलीय जनवादलाई आत्मसात गरेका छौँ र यसलाई पनि समय अनुकूल उहाँले दिनुभएको विचारलाई चाहिँ परिमार्जित गर्दै जानुपर्छ। गतिशीलता समाजको यथार्थता हो, त्यस कारणले गर्दा हामीले गतिशीलतालाई पक्रिन सकेनौँ भने हामी के हुन्छौँ, पश्चगामी हुन्छौँ।
एमालेको नेता पृथ्वी सुब्बा गुरुङले एक दुईवटा भाषणमा भन्नुभएको छ, अहिले चाहिँ एमालेका छोराछोरी चाहिँ बालेनका समर्थक भए, रविका समर्थक भए, अनुराधा सोबीले तिनीहरूलाई ल्याउन सकेन, युवा सङ्घले ल्याउन सकेन भन्नुभएको छ होइन।
अनि यस्तो हो। अनि बालेनको समर्थक नहुनलाई बालेन गलत कहाँ हुनुहुन्छ र? बालेनलाई हामीले म एमालेमा लाग्ने बित्तिकै बालेनलाई गाली गर्नुपर्छ भने म चाहिँ मान्दिनँ। त्यो आफ्नो व्यक्तित्व हुनसक्छ, कसैले पर्सनालिटी उहाँ एउटा राम्रो ऱ्यापर पनि त हो नि, होइन? त्यसको पनि त फलोवर हुनसक्छ। मलाई उहाँका गीतहरू मन पर्न सक्छन्, तर नीतिगत रूपमा उहाँले गरेका योजनाहरू, जुन उहाँले एउटा पार्टीलाई लगाउने आरोपहरू, ती कुरामा चाहिँ तालमेल नमिल्न सक्छ, होइन? तर व्यक्तित्व त उहाँको पनि पर्सनालिटी हो, हामीले मन पराउन पाउँछौँ। तर बालेनको समर्थक हुनुभयो, के थाहा बालेनै एक दिन चाहिँ जबजको समर्थक हुनुहुन्छ कि होइन? जनताको बहुदलीय जनवाद सामान्य कुरा होइन नि। यसमा चाहिँ धेरै ठुलो ठुलो नेता भनाउँदाहरू पनि पछि यहाँ आएर घुँडा टेक्नुपर्छ, जब जति हो कि। त्यस कारणले गर्दा हामी चाहिँ बालेनको समर्थक भन्नाले बालेनलाई मन पराउन पाइन्छ। हाम्रो पार्टीले बालेनलाई मन नपराउनुहोस् भनेको छ र रवि लामिछानेको त विषयमा अहिले किन कुरा गर्नु हुँदैन भने उहाँले के सही गर्नुभयो के गलत गर्नुभयो अदालतले गरिरहेछ। मलाई उहाँले जुन हुटुटीका साथ समाजमा आउनुभएको थियो त्यो हुटुटी मन परेको थियो मलाई पनि, तर जे भइरहेको छ अहिलेको अवस्थाबाट निराशा नै छाएको छ त्यहाँनिर। तर अरू विषयमा चाहिँ नेकपा एमालेका छोराछोरी नेकपा एमाले नै हुनको लागि त नेकपा एमाले छोराछोरीहरूको आकर्षण हुने कार्यक्रमहरू लिएर आउनुपर्छ नि त। त्यो कार्यक्रम हामी लिएर आउँदैछौँ, होइन? अब अत्यावधिक भएको अनेरा सोभिले, आधुनिक अनेरा सोभिले चाहिँ नेकपा एमालेका छोराछोरी मात्र होइन, नेपाली काङ्ग्रेसका छोराछोरीलाई पनि अनेरा सोभी बनाउँछ। अब
तपाईँ जस्तै चिकित्सा शास्त्र पढेका अथवा अरू पेसा गरेकाहरू चाहिँ नेपालमा चाहिँ कम राम्रो चाहिँ सेवा सुविधा भएन भनेर उहाँहरू विदेश गइरहनु भएको छ होइन। तपाईँले चाहिँ तपाईँ आफ्नो पेसाबाट चाहिँ अब यो चिकित्सा पेसामा लागेकाहरू पनि राजनीतिमा त आउनु भएको छ, तर अलिक पछि मात्रै आउनु भएको छ। जस्तै रिटायर्ड भएपछि अब चिकित्सक सङ्घको राजनीति गर्नुभएको छ अथवा त्यहीँभित्रको चाहिँ पोलिटिक्स गरेर पछि मात्रै राजनीतिमा आउनुभएको छ। तपाईँ अलिक अगाडि नै राजनीतिमा आउनुमा चाहिँ
यो मलाई चाहिँ जताततै चिकित्सक भएर चाहिँ राजनीतिमा आउनुभयो भनिरहेछ, त्यो होइन कि म विद्यार्थी भएर राजनीतिमा आएको हुँ। म विद्यार्थी चिकित्सा शास्त्रको विद्यार्थी हुँ। यस कारणले हरेक मानिसहरूले समाजमा सेवा गर्नको निमित्त, आफ्नो पालन भरण र जीविकोपार्जनको निमित्त एउटा पेसा अँगालेको हुन्छ। त्यस्तै पेसा मैले पनि अँगालेको त्यो चिकित्सा पेसा हो र नागरिक, जिम्मेवार नागरिक भएको कारणले गर्दाखेरि म यसमा छु। यसमा सचेत नागरिक भएको कारणले गर्दा चिकित्सा पेसामा आउँदै गर्दाखेरि जुन चिकित्सा शास्त्रका पुस्तकहरू पढेँ। यसबाट के प्रमाणित हुन्छ भने मैले राजनीतिक शास्त्रका पुस्तकहरू पनि पढ्न सक्ने क्षमता छ, अन्य कानुन शास्त्रका पुस्तकहरू पनि पढ्न सक्ने क्षमता छ र मैले अध्ययन गरिरहेको छु। समाजलाई निकास दिनको लागि विचारको आवश्यकता हुन्छ। विचार चाहिँ तपाईँको जिज्ञासाबाट पैदा हुन्छ। जिज्ञासाको कौतूहलता मेट्ने भनेको चाहिँ हामीले ज्ञानलाई आर्जन गरेर हुन्छ। आज त्यो क्रममा छु। हामीलाई केही समय लाग्छ, अझै पनि समाजलाई एउटा विचार दिनको लागि केही समय लाग्छ, तर विचारलाई हामीले व्यवहारमा कार्यान्वयन गर्न सक्ने, अहिले हामीले बोकेका विचारहरूलाई व्यवहारमा कार्यान्वयन गर्न सक्यौँ भने हामी आदर्शको पात्र हुन्छौँ। त्यस कारणले म सधैँ मेरो हर प्रयास चाहिँ विचारलाई व्यवहारमा कार्यान्वयन गर्ने नै हुन्छ।
प्राविधिक शिक्षा पढेको मान्छे चाहिँ कम राजनीतिमा आउने भएको कारणले तपाईँलाई यो प्रश्नहरू सोधिएको हुनसक्छ होइन? नभए चाहिँ तपाईँ एउटा विशेषज्ञ चिकित्सक, सुरुमा चाहिँ तपाईँ पढ्दै गर्दाखेरि त तपाईँले पक्कै विशेषज्ञ चिकित्सक बन्छु होइन, यो देशको चाहिँ राम्रो डाक्टर हुन्छु भन्ने सोच्नु भएको थियो होला नि त।
होइन, राम्रो डाक्टर त अहिले पनि छँदैछु नि होइन। डाक्टर एउटा पेसामा अब्बलै छु म, किनभने मैले धेरै ठाउँमा जति बिरामी हेरेको छु सबैजना सन्तुष्ट हुनुहुन्छ होइन। र अब एउटा राम्रो नेता बन्नु छ मलाई, त्यसको लागि धेरै चुनौतीहरू छ। राम्रो चिकित्सक भइसकेँ, राम्रो नेता बन्न चाहिँ धेरै चुनौतीहरू छ। आज जसरी धेरै साथीहरूले विश्वास गरेर अन्डा सोब्यू जस्तो एउटा विद्यार्थी आन्दोलनको मूल प्रवाहमा निर्वाचित बनाइदिनु भएको छ, यो म प्रतिको विश्वास हो र मैले उहाँहरूको विश्वासलाई टुट्न दिनु हुँदैन। त्यस कारणले म जिम्मेवार छु र म मात्र होइन, यो क्षेत्रबाट धेरै साथीहरू अब जोडिनुहुन्छ। मेडिसिन क्षेत्रबाट, इन्जिनियरिङ क्षेत्रबाट, नर्सिङ क्षेत्रबाट, चाहिँ अन्य लको क्षेत्रबाट, एजुकेसन पढेको, आर्ट्स ह्युम्यानिटिज पढ्नुभएको, हरेक क्षेत्रबाट, संस्कृत पढेको, हरेक क्षेत्रबाट चाहिँ आएका विद्यार्थीहरूको व्यक्तित्व विकास गर्दै यो समाजमा, यो सुन्दर बगैँचामा हरेक थरीका फुलहरू फुलाउनु छ। त्यस कारणले गर्दा त्यो फुलहरू मध्येको एउटा फुल हो म, मेडिसिनबाट फुलेको फुल हो।
हुन्छ, धन्यवाद समयको लागि।
खास गरी हजुरलाई विशेष धन्यवाद, यहाँबाट मलाई एक्सपोजर दिनुभयो, विशेष आभार प्रकट गर्न चाहन्छु।
हस्।